किरणले कुट्थे पनि आमा?
हामीहरूले कुटेको चाहिँ देख्यौँ है, नभएको कुरो बोल्नु हुँदैन, कुटेको देख्यौँ। उनीहरू
तेरो कोसँग बोली के गरी अब नानीले चौपट्ट सबै चामल पानी पोखेर टमास्थ्यो। अनि भित्र
दर्शकबिन, अन्तत पेमु र किरण गोदार थापा छेत्रीबाट जन्मिएकी सानी नानी आइसा गोदार थापा छेत्री रुँदै रुँदै हजुरबा र हजुरआमाहरूसँग आएकी छिन् मिडियामा। दर्शकबिन, अब हामी पेमु र किरणबाट जन्मिएका यी 4 वर्षकी आइसा गोदार थापा छेत्रीलाई उनको चाहिँ हजुरआमाको हातमा जिम्मा दिन्छौँ, जबकि उनीहरूको अदालती प्रक्रिया छ। ल नातिनी जिम्मा लिनुहोस् ल।
हुन्छ।
जबसम्म पेमु र चाहिँ किरणको चाहिँ डिभोर्स हुँदैन तबसम्म राख्नुहोला। डिभोर्स भए पनि तपाईँहरूले कानुन बमोजिम राख्नुहोला है।
हस् हुन्छ।
हुन्छ। आमाको शुभ नाम?
पवित्र काफ्ले।
आमा, किरण र पेमुको डिभोर्स हुने भयो है आमा, के के बुझ्नुहुन्छ पेमुको बारेमा?
खोइ हामीहरूले देख्दा त अब राम्रै थियो, मिलेरै बसिरहेथे। घरबाट माइत जाँदै रहेथ्यो, त्यहाँ बाटोमा अनि कहाँ हिँडे कि त भनेको माइत गएको भन्यो। किन भनेको बाउ बिरामी छन् अनि गएको आमा भन्यो। अनि कहिले आउने भनेको पर्सि आउँछु भनेर गएको।
पर्सि आउँछु भनेर गएकी पेमु कति वर्ष भयो घर नआएको?
बिदै नआयो।
लगभग कति वर्ष?
एक वर्ष भयो यही जेठमा गएको।
1 वर्ष भयो है, यो जेठमा 1 वर्ष भयो।
यही जेठमा गएको।
ढाँटेर गएपछि है। बा किरणले होइन है, किरणले कुट्थे पनि आमा?
अनि आउँथे आउँथे आइन। हामीहरूले कुटेको चाहिँ देख्यौँ है, नभएको कुरो बोल्नु हुँदैन, कुटेको देख्यौँ। उनीहरू भित्रभित्रै झगडा गर्थे के गर्थे, चिमोटेर कोतारेर उसलाई चाहिँ घावै बनाएको बरु देखेको हामीहरूले।
भनेपछि किरणलाई चाहिँ
उसलाई कुटेको चाहिँ देख्यौँ, नभएको कुरो बोल्नु हुँदैन।
हामीले धेरै सम्झायौँ, सम्झाएको भिडियो सामग्री पनि हेर्नुभयो तपाईँले।
फेरि
कस्तो त्यहाँ तपाईँले चाहिँ एउटा हुन्छ नि, कस्तो एउटा चाहिँ महसुस गर्नुभयो, कसको गल्ती देख्नुभयो त्यहाँनिर?
सबै कुरा ढाँटिरहेछ। यहाँबाट लगेको कुरा अब केही जहिल्यै राम्ररी जान्थे। अब माइतबाट आउँदाखेरि अब हामीहरू हो भने चाहिँ अब माइतबाटै खर्च दिएर पठाउँछन् नि होइन, जसले पनि छोरीचेली। यहाँ आमाले जहिल्यै खर्च लिएर बस्नुहुन्थ्यो, अटो लिएर आउँदा यहीँ बाँसघारीको फेदमा र त्यो अटोवालालाई भाडा दिएर पठाउनुहुन्थ्यो। राम्रै गरेको थियो त्यसलाई, नराम्रो गरेकै थिएन, राम्रै गरेको थियो।
हजुर, राम्रै गर्नुभएको थियो,
अब पछि पनि सासूले जहिले जहिले उसलाई पैसा उसैको नाउँमा पठाएको थियो। छोरो चाहिँ अनविश्वास, बुहारी चाहिँ विश्वास भनेर मैले बुनेलाई फोनमा पनि गराएँ।
गराउनुहुन्थ्यो
तर पनि होइन, अब उसैले व्यवहार गर्दै थियो अनि उसैलाई दिएको भनेर भन्यो।
भनेर त्यति माया गर्नुहुन्थ्यो है। मैले आमालाई पनि ल्याएँ। आमा अलिकति आउनु त छेउमा, मसँग बोल्नु ल, आउनु त यहाँ नजिकै मैले ल्याएँ। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
मेरो प्रेम कुमारी सापकोटा।
आमा, किरण गोदार थापा छेत्री र पेमुको डिभोर्स हुने भयो है।
हजुर, खै त्यसै त्यसै भन्नुहुन्छ। अब हामीलाई त राम्रै थियो, राम्रै गर्थ्यौँ, राम्रै माया नै गर्थ्यो त।
किरणले माया गर्थ्यो, कुटपिट पनि गर्थ्यो कि गर्दैन थियो?
देखिएन।
यो गाउँघरमा देख्नु भएन, तर पेमुले पटक्कै मन पराइन।
देखिएन। उसले मन पराएनन्, खै किन हो, उसै उही नै अब खै।
हामीले मिलाउनको लागि माथि पनि गयौँ नि, इलाम गयौँ, पेमुको घरमा गयौँ, किरणको ससुराली घरमा गयौँ, धेरैजना गएर मिलाउने कोसिस गऱ्यौँ, मिडियाहरू गएर गाउँघरका सबै थिए, इष्टमित्र थिए होइन।
हजुर हजुर, जानुभयो।
पेमुको सासूलाई पनि लग्यौँ, खाना खोजी त्यहाँनिर होइन।
हजुर
एक आपसमा उनीहरूको विवाद पनि भयो, हेर्नुभयो भिडियोमा है, थोरै थोरै हेर्नुभयो।
हजुर, हेरेन, थोरै हेऱ्यो। हजुर, उसलाई जाने बेला पनि ठिक्क परेको छु नानी कहाँ जान आँटेको आमा छोरी भनेको, होइन आन्टी माथि आपाको खुट्टा भाँचियो अरे, अनि आइहाल्छु पर्सि आइहाल्छु भनेर हिँडेको त्यहाँबाट हिँडेको हिँडेकै आइनन् त्यहाँदेखि।
यो जोडी जोडी त्यसरी हिँडे कि हिँडेको हिँडै भयो। 1 वर्ष बित्यो,
बित्यो एक वर्ष, 18 गते एक वर्ष हुन्छ।
यो जेठ 18 गते 1 वर्ष ठ्याक्कै पुग्छ।
हजुर, ठ्याक्कै पुग्छ।
दर्शक हामी सँगै रहनुहोला। मैले पेमु तामाङ र किरणबाट जन्मिएका चाहिँ आइसा थापा छेत्रीलाई मैले पेमुको सासुआमाको हातमा जिम्मा दिएको छु। अब पेमु र किरणको कानुन बमोजिम डिभोर्स हुँदैछ। तपाईँहरूमा हामी डिभोर्स भएको भिडियो सामग्री पनि ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला। के छ भाउजू जायदाद?
मेरो केही छैन, मेरो आउने बाटो पनि छैन, मेरो कमाएर दिने पनि छैनन्। उसले बोलेको छ डिभोर्स दिन्छु भनेर, हामी त्यही उसमा रेडी छौँ हामी।
त्यसकै लागि जग्गा राखेको भित्र आएको थिएँ, उसले आइज भनी म आएको भन्न भएको कुरा।
उसले जसरी पनि आएर उसले दिनै पर्छ। उसले आइज, हामी आइज भनेकै हो, हामी गएको हो। उसले डिभोर्स माग्न बोलाएको रहेछ, हामी गएकै हो।
लिन गएकै हो होइन?
मैले मिडियासहित लिएर गएको हो, एक खेप होइन दुई खेप होइन, बार बार उसले यसो गरेको। यो खर्च बर्च भन्ने कुरा चाहिँ मैले धेरै खर्च त्यसलाई गरेको छु म एउटी आइमाईले, तर आज डिभोर्समा चाहिँ म निकाल्दिनँ, किन उसको मुखबाट निस्केको छ, उसको माइतीतर्फबाट गर्नुपर्छ। उसको बाबुले जे बोलेको छ त्यो पुर्याउनुपर्छ उसले नै, हामीबाट चाहिँ हुँदैन। खर्च बर्च हामीमा एक रुपियाँ पैसा पनि छैन पनि। उसले दिन्छु भनेको छ, उसले नै दिनुपर्छ, उसले नै गर्नुपर्छ। तर चाँडो चाहियो, हामीलाई झुलाउनु भएन, हामीलाई ढाँट्नै भएन। हामीले 10-15 दिन पर्ख्यौँ।
ठिक छ है।
टेन्सन नमानी बस्नु होला, डिभोर्सको प्रक्रिया अगाडि बढाउनुपर्छ ल। हामी पनि सपोर्ट गर्छौँ सबैजनालाई, दुवै पक्षलाई।
अब त्यस होइन नानी, त्यसमा पनि अब अस्ति यो दाजुले यो भिडियोमा हेर्दाखेरि अनि कुटपिट गरेर भागेर आई मेरो बहिनी, भाग्न पाइछ र आइछ, सबै परिवार लगाएर कुटे भनेर भनिछ। यहाँ त कसैले छोएको पनि थिएन, त्यसलाई सोधी खोजी मात्रै गरेको, सम्झाएको मात्रै हो, कुटेको त थिएन, एक थप्पड लगाएको थिएन। म नातिलाई त एक थप्पड लाउन दिन्न थिएँ।
अरे भनेर बस।
अनि काकाहरूले कसरी हात लाउँथे, लगाएको होइन, त्यो चाहिँ उनीहरूलाई पनि पाप लाग्छ।
भनेपछि माथि झुट बोले।
झुट बोले, यसले पोल्लाएको झुट हो कि उनीहरूले झुट बोलेको त्यो भगवान् जानुन्। तर जाँदाखेरि चाहिँ यो त अब काकाको गाडी थियो, गाडीमा गइगयो। अनि अघिदेखि नै भन्दै थिएँ, आमा कुकुरले टोकेको छ अरे आप्पालाई, म जान्छु है भन्दै थिएँ, नानी स्कुल लगाएको छ त हौ भने, होइन म आइहाल्छु नि हेरेन आमा भनी उहीँ नै धारामा लुगा धुँदै गर्दा त्यसो भने। अनि बिहान अब नानीले लुगा लगाइरहेको थियो, त अघि गाडीमा गएछ। अनि गएर आमा स्कुल जान्छु म भने नानीले। अनि कहाँ जाने नानी भनेको स्कुल भने भित्र पसेँ। अनि पसेखेरि ऊ लुगा लाएर अनि सिन्दुर गाजल यसो के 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 लाउँदै थिए। कहाँ जानु परेको हौ कान्छी भनेको, माथि जाने आमा भने। अनि यसले नानीका लुगाहरू नहुने गरी बुबा लग्यो भने यसो हेरेँ मैले, थिएन नानीको लुगा, एक दुईवटा मात्रै थियो। यति यति चोरी अब अचार खान लगेको कि होइन, के आँपको अचारमा हाल्न हो कि होइन। अनि त कहिले आउने हौ, भोलि नै आइज है ल भनेर भनेको, होइन भोलि त आउँदिनँ आमा, पर्सि आउँछु भने। अनि हेर बाछालाई घाँस काट्नुपर्छ, किरण काममा जाँदैछ, नानी पनि स्कुल लगाएको छ भनेको, मालिकले काटिहाल्छ नि भने। अनि मालिक अब कहाँ गाडीमा जाँदैछ त, हेर नानीको पढाइ बिग्रिन्छ, पर्सि चाहिँ आउँछु आमा भने। ल त भने, सधैँ त भाडा दिँदै थिएँ, अब त्यसरी थिएन पनि मसँग, मैले दिइनँ। नातिनीलाई मात्रै बोलाएर पनातिनीलाई के के खानेकुराहरू दिएँ, दहीभन्दा मरिहेरेँ, एक बुटुको दही दिएँ, एक बुटुको दुध दिएँ, खाइ। अनि आँप पोको पारिदिएर अनि गएँ। त्यहाँ पुगेर आमालाई गएँ है भन् नानी भने, गएँ भन्दै गएकी आफ्नै कुरो गाउँमा पनि कहाँ हिँडेको भनेको अरे माइत, यसरी बाबालाई कुकुरले टोकेको छ अरे आप्पालाई भन्दै। अनि किन हिँडेको त हौ, अहिले दसैँ पनि होइन तिहार पनि होइन भनेर त्यसो भन्दै भन्दै गएकी मान्छे अब भागेर आई, कुटेर भागेर आई भनेर दाजुले होइन, त्यो सबै असत बोलेको नानी, असत बोलेको। अनि उनीहरूलाई आऊ भनेको झिकाएको पनि अलिकति कच्याङ कुचुङ हुन्छ। त्यो पहिला पनि यसरी यहाँ लुगा ओढेर सुतेर कोसँग बोली के गरी अब नानीले चौपट्ट सबै चामल पानी पोखेर टमास थियो। अनि भित्र केमा उनीहरूको झगडा पऱ्यो। अनि यसो म जान्छु बुटु मुटु भएपछि नानीसँग के भन्छ, नानी आज मात्रै छ नि मेरो बाँच्ने दिन, अब भोलि त म हुँदिनँ, यो किरणका घरमा कति मान्छे आउँछन् नि, किरणलाई यो सन्तानलाई त कसो कसो गर्छन् नि, यिनीहरूलाई कि म केमा पार्छु नि, म कति मान्छे आउँछन् यिनीहरूलाई कहाँ कहाँ पुर्याउँछन् नि भन्छ नानीसँग अब होइन ओछ्यानमा कोठामा। अनि त्यस्तो मान्छे अब डिभोर्स नगरिकन यसले यति गरेर पनि आइछ भने पनि त्यसमा पार्ले नि त नानी, यो त डरै भयो नि त होइन।
होइन, त्यस्तो उसले धम्की दिनु मिल्दैन है। हामीलाई मर्छु, काट्छु, पुरिन्छु, पानीमा हाम फाल्छु, आगोमा हाम फाल्छु होइन, आकाशमा जान्छु, जेसुकै भनौँ न, हामीलाई त्योसँग चाहिँ टेन्सन सरोकार
दैलो थुनेर त्यसो भनेको
धम्की नदियोस् अब हामीलाई।
भएन। त्यो धम्कीसँग हामी डराउँदैनौँ।
होइन, त्यति भनेर अब डिभोर्स गर्दिनँ म जान्छु नि भनेर आउँदाखेरि गरे त्यो त्यस्तै होली अफसोस लाउने त्यसको माइतीहरू त्यही रहेछ।
अब्जस लाउन मिल्दैन, अब्जस लाउन मिल्दैन, ढुक्क भएर बस्नु होला, अब्जस लाउन मिल्दैन।
माइतीहरूले बोलाएको माइतीहरूलाई आऊ हेर यस्तो छ के होली कहाँ गएर मर्ली।
धेरैचोटि त दाजुलाई पनि भनेको मैले म्यासेजमा, आइज बुझ्न, आइज बुझ्न, जा बुझ, म त विदेशमा छु जा भनेको पनि हो मैले। मसँग विदेशमा हुँदै पनि त्यसको दाजु बाजेको, मैले यहीँ आएर पनि बोलाएको, आउँदैन नि त उनीहरू।
ल ढुक्क भएर बस्नुहोस् ल।
अनि
दर्शकबिन, आमा धेरै कुरा थियो होला, हामी फेरि भिडियोको अन्तिम पनि ल्याउँछौँ।
तर हजुर हजुर हजुर।
यो डिभोर्स पनि हुन्छ नि त, दुइटाको डिभोर्स हुन्छ, डिभोर्सको चाहिँ अन्तिम दिन हामी भिडियो बनाउन आउँछौँ, त्यति बेला सबै कैलो मैलो राखौँला है। दर्शकबिन, लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई म बिरु पापो लिम्बूको तर्फबाट, हिट टिभी नेपाल अनलाइन टेलिभिजनको तर्फबाट र अन्य टेलिभिजनको तर्फबाट यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै पेमु र चाहिँ किरण गोदार थापा छेत्री अब अदालततिर चाहिँ उहाँहरू चाहिँ झापाको जिल्ला अदालत भद्रपुर अदालतमा चाहिँ डिभोर्स गर्न जाँदै हुनुहुन्छ। दर्शकबिन, मैले पेमुको र किरणको कोखबाट जन्मिएका चाहिँ बच्ची आइसा गोदार थापालाई मैले उनको हजुरआमाको हातमा जिम्मा दिएर छोडेर आएको छु। दर्शकबिन, अब यी दुईटा जोडीको पक्कै पनि छिट्टै अदालती प्रक्रिया अनुसार डिभोर्स हुँदैछ। डिभोर्स भएको भिडियो सामग्री पनि तपाईँहरूमाझ ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला भन्दै म बिरु पापो लिम्बू झापाको यो अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 बाह्रघरेबाट किरण गोदार थापा छेत्रीको घर आँगनबाट यो चाहिँ भिडियो सामग्री मा चाहिँ हामीले उहाँको आफ्नो आफन्तसँग, बाजे बजैसँग, आमासँग कुराकानी गऱ्यौँ। यी सम्पूर्ण कुराकानी यति नै राख्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। ल नमस्ते है, ढुक्कसँग बस्नु होला है। ल
तिनीहरू जस्तो पापी चाहिँ होइनौँ हामी।
नमस्ते।
त्यसलाई हामीले नानी राखे पनि त्यसले हप्तामा 3 खेप आएर भेट्दा पनि हामी प्रत्यक्ष नानी काखमा राखेर भेट्न दिन्छौँ, बरु भेटोस् आमा हो। त्यो तिनीहरू जस्तो पापी हामी होइनौँ है, यो राखिदिनुपर्छ तपाईँले।
हुन्छ आमा, ढुक्कसँगले बसेर बस्नु होला है, ढुक्कसँगले।
हामी पापी होइनौँ, नानी भेट्न दिन्छौँ, आओस् भेटोस्।
हुन्छ, ढुक्कसँगले बस्नु होला।
तर त्यति खर्च गरेर मैले यहाँ एडमिसन गरेर पढाइसकेको नानी म कुनै हालतमा पनि दिन
ओके,
यहाँ त
सक्दिनँ।
ल ल ल
हुँदै हुँदैन नानी, हुँदै हुँदैन।
यो बस्दै बस्दिनँ, माइत एक दिन राम्ररी बस्दिनँ, यो राम्ररी यसले कसरी नानी पढाउँछ, म दिँदै दिँदिनँ।
त्यसको दसैँमा कहाँ टिको लाउन गएकी होइन त्यो,
ल है त।
हस्।
त्यसको मैले भेष राखेको।